इतिहासको एउटा कालखण्ड, तत्कालीन भौगोलिक परिवेश अनि हाम्रा पुर्खाहरूको त्याग, समर्पण र राष्ट्रभक्तिको गौरवगाथालाई पछ्याउँदै आज हामी उदयपुरगढी किल्लाको यात्रामा निस्केका छौँ। हामीले भौतिक साधनको प्रयोग गरी सुगम र सहज बनाएको यो यात्राको तुलना आजभन्दा करिब 500 वर्ष अघिको परिस्थितिसँग परिकल्पनाको साटफेर गर्नेछौँ। हाम्रो यात्रा हेटौँडादेखि पूर्वतर्फ धरान चतरा राजमार्गको स्याउली बजार, फापरबारी, सिन्धुली, भीमान, दुधौली हुँदै उदयपुर जिल्लाको नेपालटारसम्म 220 किलोमिटर पक्की सडक पार गर्दा बेलुका 4 बजिसकेको थियो। नेपालटारबाट उत्तरतर्फ 10 किलोमिटर कच्ची बाटो उकालो पार गर्दै साँझ 5 बजे हामी उदयपुर गढी किल्लाभित्र प्रवेश गर्यौं। यस जिल्लामा रहेका 4 नगरपालिका र 4स्थानीय निकायको उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत यो उदयपुर गढी किल्ला रहेको छ। समुद्री सतहबाट 1146 मिटर उचाइमा रहेको उदयपुर गढीमा हामी पुग्दा तुवालोले गर्दा चौतर्फी अवलोकनको अवसर भने जुरेन। हामीले त्यो रात स्थानीय व्यवसायी मेघप्रसाद धमलाको होटलमा बितायौं। हामीलाई उहाँले धेरै विषयको जानकारी गराउनुभयो। विजया दशमीको रमझम केही बाँकी नै देखिन्थ्यो। उदयपुर गढीमा हाल गाउँपालिका कार्यालय, हुलाक कार्यालय, प्रहरी चौकी, स्वास्थ्य केन्द्र अनि ब्याङ्क र कक्षा 12 सम्म अध्ययन सुविधा भएको विद्यालय रहेका छन्। विसम 2028 सालसम्म जिल्ला सदरमुकाम समेत रहेको यस स्थानबाट पछि गाईघाट सारिएको थियो। भोलिपल्ट बिहान हामीले पुनः उदयपुर गढी किल्लाको उचाइबाट चारैतिरको मनोरम प्राकृतिक दृश्यावलोकन पान गर्यौं। हाम्रा पूर्वज पुर्खाहरूको रणनैतिक चातुर्यता, वीरता अनि राष्ट्रप्रतिको त्याग र बलिदानीको जीवन्त गाथालाई स्पर्श गर्यौं। ती अमर सपुतहरूप्रति नमन गर्यौं, श्रद्धाले शिर झुकायौं। साँच्चै भौगोलिक संरचना कठिन थियो, परिस्थिति अत्यन्त जटिल थियो। वरिपरिबाट बैरीहरूको चियो चर्चा बाक्लिँदै थियो। आफ्नो भूगोलको सीमारेखालाई चिथर्ने र कोपर्ने दुष्प्रयासको सम्भावना प्रबल थियो। नेपाल मण्डललाई लक्षित गर्दै आउन सक्ने पराया फिरङ्गीहरूको पहिलो सामना उदयपुरगढी किल्लाबाट नै गर्नु थियो। दक्षिणबाट नेपाल मण्डल प्रवेश गर्ने यो महत्त्वपूर्ण गौडा नाका पनि थियो। आधुनिक नेपालका निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट नेपाल एकीकरण हुनु पूर्व उदयपुर गढी विशाल मकवानपुरको सेन राज्य अन्तर्गत नै पर्दथ्यो। यस किल्ला र भूगोलको संरक्षण उदयचन्द्र सेनले गर्दथे। उनकै पराक्रम र बहादुरितालाई जीवन्तता दिँदै यहाँ उदयपुर नामको नगर बस्ती बसालियो। कालान्तरमा यो उदयपुर जिल्ला नामाकरण गरियो। राज्य सुरक्षाको दृष्टिकोणले उच्च भूभागबाट शत्रुपक्षको सामना गर्ने उद्देश्यका साथ उनले यस किल्लालाई महत्त्वपूर्ण गौडा नाकाको रूपमा विकसित गराए अनि सम्भाव्य विषम परिस्थितिको सामना गर्न रणनैतिक महत्त्वका साथ हाम्रा परम्परागत कला कौशलपूर्ण तौरबाट यस्तो किल्लाको निर्माण गरियो। किल्लाको वरिपरि खाडल खनियो। त्यहाँबाट सहजै शत्रुहरू किल्लाभित्र प्रवेश गर्न असम्भव हुने भयो। अनि वरपरबाट ढुङ्गाहरू जम्मा गरेर हाम्रो मौलिक कलाले मजबुत पर्खाल निर्माण गरियो। शत्रुहरूलाई परास्त गर्न सकिने गरी कौशलतापूर्वक तोप अड्याउने खाँचहरू निर्माण गरियो। यो अत्यन्त कठिन काम तर सहजताका साथ निर्माण गरियो। यसरी निर्माण गरिएको यो उदयपुर गढी किल्लाबाट इतिहासको कुनै कालखण्डमा पनि शत्रुपक्षसँग कुनै लडाईँको सामना भने गर्नु परेन। उदयपुर गढीबाट करिब 1 किलोमिटर उत्तरतर्फ रहेको ऐतिहासिक र प्राचीन यस उदयपुर गढी किल्लाभित्र प्रवेश गर्दा हाम्रो जिज्ञासा, उत्सुकता र कौतूहलता भने अनायास चकनाचुर भयो। हामी स्तब्ध भयौँ। करिब 500 वर्ष पुरानो त्यो ऐतिहासिक धरोहरको हामीले त्यहाँ कुनै नामो निशान पाएनौँ। जानेर नजानेर यस्ता अमूल्य सम्पदाहरूको विनाश हुनबाट रोक्ने पहल पुरातत्व विभागबाट समेत नभएको देखियो। हाम्रा पूर्वज पुर्खाहरूले हामीलाई जे देखाए सिकाए, हामीले हाम्रा सन्ततिहरूलाई त्यो गौरव गाथाको कथा सुनाउने र पढाउने त्यहाँ कुनै अवशेष थिएन। बरु त्यसको विपरीत त्यहाँ अत्याधुनिक भौतिक संरचना, झिलिमिली रङ्गी चङ्गी कलाकौशलका सिमेन्टका कङ्क्रिटका जङ्गल र भद्दा सिमेन्टका ढिस्काहरू थुपारिएका थिए। समग्रमा एउटा अमूल्य इतिहासलाई मेटेर आधुनिक श्रृङ्गार पटार लिपपोत गरी हाम्रो आधुनिक पुस्ताले यसको मौलिक सुवासलाई कुरूप बनाइसकेका रहेछन्। यस्ता दुर्लभ सम्पदाहरूको मौलिकतालाई कुनै क्षति नपुर्याई सावधानीपूर्वक यसको जीर्णोद्धार गरिनु पर्दथ्यो, तर यहाँ ठिक यसको विपरीत कार्यहरू भइरहेको देखिन्थ्यो। परिणामत अब हाम्रा सन्ततिहरू यहाँ उफ्रँदै आउनेछन्, भ्यू टावर चढ्नेछन्, फलामे पिङमा झुल्नेछन्, वनभोज खाएर नाच्नेछन् र यो आधुनिक झिलिमिली पार्कमा रमाउनेछन् अनि भन्नेछन्, हाम्रा पुर्खाहरू यति राम्रो मनोरम रिसोर्टमा बसेर मोज मस्ती गर्दा रहेछन्। नियतिले हामीलाई यही पाठ पढाइरहनेछ। जे भए पनि उदयपुर गढी वरपर रहेको पुरानो पञ्चावटी मन्दिर, विशाल प्राचीन बरको रुख, पुरानो शिलाढुङ्गा रहेको चुलाढुङ्गा, हाडेटार, चौरासी धाम, केउरिनी मन्दिर, घ्याम्पे डाँडा जस्ता पौराणिक स्थलहरूसँग गाँसिएका रमाइला किंवदन्तीहरूसँग साक्षात्कार गर्न र मनोरम प्राकृतिक छटा अवलोकनको लागि भने ऐतिहासिक उदयपुर गढी किल्लाको भ्रमण अविस्मरणीय गन्तव्य बन्न सक्नेछ। हस्, धन्यवाद।